रौतहट नरसंहारका साक्षी गौरी शङ्करको शरीरभरि छन् प्रमाण, तर अदालतले भन्यो घटना भएकै छैन। जब घरको ढोका अगाडि गएँ, एकदमै ठूलो आवाज आयो। मलाई थाहै भएन कि त्यहाँ बम पड्कियो। छातीमा जोडसँग लागेपछि म त्यहाँबाट भागेँ। मेरो शरीरमा आगो लागिरहेको थियो, घर पछाडि पानी थियो, त्यहीँ हाम फालेँ। पानीले शरीरमा जलिरहेको आगो निभायो अनि जोरसित फेरि भागेँ। त्यतै कतै बेहोस भई ढलेँ। आइतबार 2064 चैत्र 27 गते रौतहटको राजपुर फरहदवामा भएको बम विस्फोट र इँटा भट्टामा जिउँदै मान्छे जलाइएको त्यो कालरात्रि सम्झिए 43 वर्षीय गौरीशङ्कर राम चमारले। भारत सीतामढीका गौरीशङ्कर त्यतिबेला राजपुरमा इँटा बनाउने काम गर्थे। अफ्ताबका भाइ महताबले उनीसहित तीनजनालाई भारतबाट इँटा बनाउन ल्याएका थिए। त्यसदिन ज्याला लिन बोलाएपछि उनीसहित तीनजना साथीहरू महताबको घरमा गए। साँझ 6:30 बजेतिर शेख इद्रिसको गोठमा बम विस्फोट भयो। उनीसहित उनका दुईजना साथीहरू पनि घाइते भए। जब मेरो आँखा खुल्यो, अस्पतालको बेडमा थिएँ। मैले आमालाई सोधेँ, यो म कहाँ छु? उहाँले भन्नुभयो, यो सीतामढी भारत हो बाबु, उनले भने। गाउँलेहरूले उनको डायरीमा रहेको नम्बरमा फोन गरेपछि उनकी आमा आएर उनलाई लिएर गएकी थिइन्। संविधान सभा निर्वाचनको अघिल्लो साँझ नेपाली काङ्ग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलमका काका शेख इद्रिसको घरमा बम बनाउने क्रममा भएको विस्फोटमा घाइते गौरीशङ्करको अनुहार, घाँटी र छातीमा गम्भीर चोट छ। दुवै कान त्यही विस्फोटमा गुमाए। 17 वर्ष 3 महिना भयो उनले रौतहट बम विस्फोटको प्रमाण शरीरभरि बोकेर हिँडिरहेको। ती घाउ अझै रातभर अठ्याउँछन्, दिनभर चहराउँछन् चमारलाई। राम्ररी कान सुन्दैनन्। घाममा निस्किँदा छातीको छाला र अनुहार पोल्छ। उच्च अदालत वीरगञ्जले घटना नै नभएको भनेका जिउँदो साक्षी हुन् उनी। तर त्यस घटनाका मुख्य योजनाकार आलम सहितलाई जिल्ला अदालत रौतहटले जन्मकैदको सजाय सुनाएपछि केही राहत महसुस गरेका थिए उनले। शरीरभरि घाउ बोकेर भए पनि काठमाडौँ भारत गरेर विभिन्न काम गर्दै उनले दैनिकी धानिरहेका थिए। तर 7-10 दिनभन्दा बढी कसैले पनि काममा नराख्ने गरेको नमिठो अनुभव उनीसँग थियो। मेरो शारीरिक अवस्था यस्तो छ, म धुप अर्थात् घाममा काम गर्न सक्दिनँ। काम पाए पनि 7-10 दिनभन्दा बढी राख्दैनन्। म यस्तो अवस्थामा छु, जिउने कि मर्ने भन्ने भएको छ। म तमासा जस्तो भएको छु, उनले बताए। उनी घाइते भएपछि भारतको एक अस्पतालमा 3 महिना उपचार गरे। 3.5 लाख जति भारू त्यसबेला खर्च भयो। तर उनलाई न आलमले एकपटक भेटे, न सरकारले नै कुनै राहत वा उपचार खर्च दियो, न त अहिलेसम्म कुनै राजनीतिक दलका व्यक्तिहरूले उनलाई भेटेका छन्। घामले छाला पोल्ने भएकाले काम गर्न कठिन हुन्छ, तर पनि घरमा 2 छोराछोरीसहित 4 जना छन्। शरीरले साथ नदिए पनि काम गर्नै पर्छ। 15 दिन काम गर्ने, 15 दिन गाह्रो भएर यस्तै बस्ने गरेको छु, उनी भन्छन्। यसपालि पनि उनी कामकै सिलसिलामा काठमाडौँ आएका हुन्। काठमाडौँ आइसकेपछि मात्रै उनले थाहा पाए कि आलमलाई उच्चले सफाई दियो। सुरुमा त्यति गम्भीर अपराधका आरोपीलाई अदालतले सफाई दियो भन्ने स्वीकार्न उनलाई कठिन भयो। संविधान सभा निर्वाचनमा नेकपा एमालेबाट निर्वाचन लडेका शैलेन्द्र शाहसँग बुझ्दा मात्रै त्यो सत्य रहेछ भन्ने थाहा पाएँ। म त यहाँ काम गर्ने सिलसिलामा आएको, यहाँ आएपछि थाहा भयो कि अफ्ताब आलम छुट्यो। मैले नेताजी शैलेन्द्रलाई फोन गरेँ। नेताजीले भन्नुभयो, अँ छुट्यो। मलाई दुःख लाग्यो। आलम छुटेपछि उनलाई अब आफ्नो ज्यानको सुरक्षाको पनि चिन्ता छ। त्यसबेला घरमै गएर आलमका मान्छेहरूले धम्की दिएको सम्झिँदै आफूलाई आलमले मार्छ कि भन्ने डर भएको उनी बताउँछन्। म घरमा नहुँदा आलमको मान्छे गएर मेरो आमालाई भनेको छ, तेरो छोरा त गयो, अब 2 साल 4 साल 5 साल बितेपछि बाँच्दैन। उनले त्यसबेला दिएको धम्की सम्झिँदै भने, बम फाटेर हामीलाई यस्तो पीडित बनाएको, त्यस्तो मान्छे छुट्यो। आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छाड्नु भएन, कडाभन्दा कडा सजाय दिनु पर्यो। त्यस दिन आलमको घरमा कतिजना मानिस थिए भन्ने सवालमा उनी बताउँछन्, त्यहाँ धेरै मान्छे थिए। बम विस्फोटमा घाइते गौरीशङ्कर र उनको बयानलाई नजरअन्दाज गरी अदालतले आलम सहितलाई सफाई दिँदै वारदात अर्थात् घटनास्थलमा उक्त घटना नै नभएको फैसला गरेको छ। अदालतको उक्त फैसलाबारे गौरीशङ्कर भन्छन्, त्यहाँ बम विस्फोट भएर घाइते भएको प्रमाण म छु, मलाई अन्याय भएको छ। 2064 चैत्र 28 गते प्रथम संविधान सभा निर्वाचन थियो। त्यसको अघिल्लो दिन बम बनाउने क्रममा आलमका काका शेख इद्रिसको घरमा शेख इद्रिसको गोठमा बम विस्फोट भएको थियो। तर बम विस्फोट हुनुभन्दा एक दिन अगावै निर्वाचन कार्यालयमा उजुरी परे पनि कार्यालयले कुनै एक्सन लिएको थिएन। संविधान सभा निर्वाचनका एमाले उम्मेद्वार शैलेन्द्र शाहले निर्वाचन कार्यालय गौरका निर्वाचन अधिकृतलाई पत्र लेख्दै आलमले गरिरहेको अवाञ्छित गतिविधिको जानकारी गराएका थिए। उक्त पत्रमा शेख मोहम्मद र सुरेश मस्तानको कमान्डमा 100 बढी गुण्डाहरू प्रहरीबाट खोसिएको राइफल र हात हतियारसहित फरहदवा प्रवेश गरेको जानकारी गराइएको थियो। तर त्यसलाई आयोगले गम्भीरताका साथ नलिएको शाहले बताए। यस्तै उक्त घटना पश्चात पनि सोही वर्ष चैत्र 30 गते शाहसहित 9 जनाले संविधान सभा अदालतमा चुनावी धाँधली गर्न आलमले बम बनाउन लाग्दा त्यो पड्किएर पिन्टु भनिने त्रिलोक प्रताप सिंह र ओसी अख्तर सहितको हत्या भएको भन्दै उजुरी दिएका थिए। तर तर प्रहरीले अनुसन्धान नगरेको भन्दै छानबिन समिति गठन गरी दोषीमाथि कारबाही गर्न माग गरिएको थियो। तर अदालतले पनि त्यसबेला कुनै अनुसन्धान अघि नबढाएको शाहको भनाइ छ। उक्त घटनालाई गुपचुप राख्न राज्य संयन्त्रबाटै कार्यहरू भएको शाहको भनाइ छ। महान्यायाधिवक्ताको कार्यालयले समेत मुद्दा नचलाउने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध पीडितहरू सर्वोच्च अदालत पुगेपछि 12 वर्षपछि मात्रै अदालतको आदेशले आलम विरुद्ध मुद्दा चलाइएको थियो। उनी अझै पनि आलमले आफूलाई मार्छ कि जस्तो लागेको सुनाउँछन्। आलम छुटेकोमा मलाई दुःख लाग्यो, त्यस्तो मान्छे छुट्यो, मलाई धम्की पनि दिएको छ, मलाई मार्छ त्यस्तो मलाई लागेको छ, अब मलाई डर भयो, चमारले भनेका छन्। उक्त दिन आफू इँटा भट्टामा काम गर्दै गरेको। आदरणीय दर्शक महानुभावहरू, यो समाचारको विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो विचार हाम्रो कमेन्ट बक्समा गएर उल्लेख गर्न नभुल्नुहोला।
इँटा बनाउने काम गर्थ्यो त्यहाँ। हप्ताको दिन थियो। त्यहाँ हप्ता पैसा लिने मलाई बोलाएर लिएर गयो। त्यहाँ घर बनाएको थियो, रुख थियो। रुखको अगाडि हामी तिनजना इन्डियाको मान्छे खडा थियो, त्यहाँ उभिया थियो। मलाई भन्यो, भाइ यता आएर तिमी आफ्नो पैसा लिएर जाऊ। जब घरको ढोकाको अगाडि गयो, एकदम ब्रामसे उड्यो। मलाई लाग्यो, मलाई थाहै भएन कि यहाँ बम उड्या छ। तर मलाई आगो लागेपछि मैले त्यहाँबाट एकदम भाग्यो। भागेपछि घरको पछाडि गएर पानी थियो, त्यहाँ गिर्यो। गिरेपछि मेरो आग बुत्यो। बुतेपछि त्यहाँ फेरि जोसमा म भाग्यो। भागेपछि गहुँको खेत थियो, त्यहाँ गिर्यो। गिरेपछि मलाई थाहा भएन कि म कहाँ हो। एकैचोटि मेरो आँख खुल्यो सीतामढी, म ठेलामा परेको थियो। मेरो आँख खुलेपछि म त्यहाँ ठेलामा परेको छु, देखिरहेको छु, मैले ठेला पर परेको छु। मैले आमासँग सोध्यो, आमा यो कहाँ छु म? मेरो आमाले भन्यो, यो सीतामढी हो बाबु, म तिमीलाई हस्पिटलमा लिएर गइरहेको छु, तिमी चिन्ता नगर, ठिक हुन्छ तिमी। त्यसपछि मेरो आँख फेरि बन्द भयो। आँख बन्द भएपछि मैले थाहा भएन, मेरो इलाज लमसम 3 महिना जति हस्पिटलमा भयो। मलाई 3.5 लाख आइसी खर्च भयो। सरकारले घर बनाउनेको लागि इँटा दिया थियो, त्यो इँटा समेत बिक्यो। बेचेर मेरो आमा बुवा घरमा लगायो। तर आफ्ताबले एकचोटि पनि सोधेन कि मान्छे कस्तो छ, के छ, केही पनि 1 रुपियाँ पनि दिएन र सोधेको पनि छैन। आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई काराभन्दा कारा सजाय दिनु पर्यो।
घटना कसरी भएको थियो अलि स्पष्ट बताइदिनुहोस् न। कसो गरी भयो अलिकति त्यो घटनाको विस्तृत रूपमा अलि के के भएको थियो सबै कुरा बताइदिनुहोस् न।
घटना इलेक्सन से एक दिन पहिला 4-5 बजे बेलुकातिर, त्यति टाइम त हेरेन, तर बेलुकातिर त्यो बम विस्फोट भएछ।
अफ्ताब आलमको काकाको घरमा।
आफ्ताब आलमको राजा चिम्नी भट्टा इँटामा चिम्नीमा।
उहाँ अफ्ताब आलम पनि त्यसमा हुनुहुन्थ्यो कि अथवा उहाँले गर्न लगा हो कि?
उहाँलाई त देखेन, तर धेरै मान्छे थियो त्यहाँ।
यहाँनिर त मान्छेहरू जलाइयो भन्ने हल्लाहरू अहिले भइरहेको छ। केही उहाँलाई केही समय अगाडिसम्म उहाँ कारागारमा हुनुहुन्थ्यो, हिरासतमा हुनुहुन्थ्यो।
धेरै मान्छे।
तपाईँ चाहिँ कसरी बाँच्नुभयो? जसरी सबैलाई जलाइयो भन्ने समाचारहरू बाहिर राखेको बेलामा तपाईँ त जीवित उदाहरण हुनुहुन्छ, कसरी बाँच्नुभयो त तपाईँ त्यो घटनाबाट?
त्यस्तो त म पनि सुन्यो कि धेरै मान्छे जल्या छ, तर त्यहाँ गाउँका मान्छेले मलाई उठाएर कसरी पुऱ्यायो इन्डियासम्म मलाई थाहा भएन।
तपाईँकै साथीहरू जल्या हो कि त्यहाँ तपाईँकै काम गर्ने मान्छेहरू जल्या हो कि या कसरी हो?
दुईजना मेरो गाउँका मान्छे पनि जल्या छ, त्यसको एउटाको हातमा एउटाको खुट्टामा अलिकति लागेको छ। मेरो गाउँका मान्छे पनि दुईजनालाई लागेको छ।
अरू पनि घाइतेहरू जिउँदो हुनुहुन्छ? तपाईँ जस्तै घाइते अरू हुनुहुन्छ कि हुनुहुन्न जिउँदो बचेको त्यो विस्फोटमा?
अब कति मान्छे घाइते भयो त्यो त मलाई थाहा भएन। होस भयो भने थाहा हुन्छ कि कहाँ कति मान्छेलाई लाग्यो, कति मऱ्यो, कति के भयो, मलाई त
दुईजना।
अहिले उच्च अदालतले उहाँलाई जसरी उहाँको विरुद्धमा मान्छे जलाएको, बम विस्फोट भएको कुनै पनि तथ्य पनि भेटिएन, प्रमाण पनि भेटिएन भनेर अहिले उहाँलाई चाहिँ एक हिसाबले भन्ने हो भने क्लिन चिट दिएको अवस्था छ।
थाहा भएन।
यो अदालतको फैसलालाई चाहिँ हजुर पीडित भनिरहँदा कसरी हेर्नु भएको छ यो घटनालाई चाहिँ? यो अदालतको आदेशले, फैसलाले आफूलाई न्याय अन्याय के भयो भन्ने लाग्छ यहाँलाई, त्यो पनि स्पष्ट बनाइदिनुहोस् न।
त्यो बम त्यहाँ विस्फोट भएछ, म त्यहाँ मलाई लागेको छ त्यो बममा, त्यसै गरेर भएर अन्याय भएछ मैले भनिरहेको छु। मलाई त्यसै बममा लागेको छ। म अरू कुरा त कति मान्छे मऱ्यो कति के भयो मलाई थाहा भएन।
होइन, त्यो अफ्ताब आलमले नै गराएको भन्ने तपाईँलाई ठ्याक्कै आधारहरू, त्यसका प्रुफहरू, प्रमाणहरू भन्दाखेरि के
इलेक्सन से एक दिन पहिला भएछ, आफ्ताब आलमले गराएछ, अब त्यसैको घरमा भएछ। त्यस्तो त म आफ्ताब आलमले ही बम विस्फोट गराएछ त्यस्तो त मैले भन्ने सक्दैन, तर त्यसैको घरमा भएछ।
त्यहाँभन्दा अगाडि तपाईँहरू सामान्य अवस्था हुँदाखेरि अफ्ताब आलमले तपाईँ त्यस्ता गतिविधिहरू, बम विस्फोटका सामानहरू अथवा पोसाक प्रचार गर्ने अथवा चाहिँ बम बनाउने त्यस्ता गतिविधि चलाउनु भएको थियो?
होइन, त्यस्तो मलाई थाहा भएन, त्यस्तो त म भन्नै सक्दिनँ सर।
त्यसपछि यो बिचमा भेटघाट भएको छ अफ्ताब आलमसँग?
छैन सर, मेरो भेटघाट छैन, एकचोटि पनि मलाई सोधेको छैन कि त्यस्तो मान्छे जलिया छ, एकचोटि म भेट गर्छु त्यस्तो
केही सम्पर्कहरू यताउति?
तपाईँको पोसाक खर्च, तपाईँको त्यसपछि अफ्ताब आलमले त्यो एउटा घटनामा त्यो बम विस्फोट भन्दाखेरि तपाईँको तपाईँको चाहिँ पोसाक खर्च केही पनि गर्नुभयो उहाँले?
सोचेको पनि छैन। हजुर हजुर, केही एक रुपियाँ पनि सोधे पनि छैन।
सोध्नु भएन?
तपाईँले भेट्ने कोसिस गर्नुभयो भएन?
हजुर,